मान्छेको जिन्दगी के हो? हामी किन बाँचेका छौँ? के यो जीवनपछि पनि अर्को जीवन छ? के मान्छे नै यो धरतीको सर्वश्रेष्ठ प्राणी हो? हिन्दू धर्मशास्त्र अनुसार 84 लाख जुनी भनेको के हो? अथवा बौद्ध दर्शनले बताएको परिनिर्वाणको बाटो कस्तो छ? ईसा मसीहको किङडम अफ गड, भगवानको अधिराज्य कस्तो छ? आदि इत्यादि प्रश्नहरू सधैँ अनुत्तरित छन्। यी यस्ता विषयमा थुप्रै गफ भएका छन्, प्रवचन गरिएका छन्, विश्वविद्यालयमा पढ्ने पढाउने काम भएको छ, तर फेरि मान्छेले बुझेको थोरै मात्र छ। यो पोडकास्ट श्रव्य श्रृङ्खलामा म बुद्धमणि ढकाल यस्ता विषयको अन्तर्वस्तु खोतल्ने जमर्को गर्नेछु। जिन्दगी कर्कलाको पानी जस्तै हो रे। गीतमा, भजनमा, प्रवचनमा यो अन्योक्ति यानि कि मेटाफोर दोहोरिन्छ। महान नाटककार विलियम सेक्सपियरले यो पृथ्वी नाट्य मञ्च हो र सबै मानिस नाटकका पात्र हुन् भनेका थिए रे। आखिर को रहेछौँ हामी? श्रोतागण, मेरो यो कर्कलाको पानी गफ श्रृङ्खलामा यस्तै विषयमा गफ गर्नेछु र यो गफको तेस्रो श्रृङ्खलामा मसँग हुनुहुन्छ कृष्णदास भण्डारी। उहाँलाई धेरैले केडी भण्डारीको नामले चिन्नुहुन्छ। केडी भण्डारीको भुटानको सिप्सु हाँगेमा जन्म, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा आचार्यसम्मको अध्ययन, शरणार्थी शिविरका सुरुवातका दिनदेखि नै संस्कृत अध्यापनमा संलग्न, सन् 2008मा आइडाहोमा पुनर्वास र 2015मा बसाइँ सरेर सिन्सिनाटी, हाल सिन्सिनाटी न्यू लाइफ फ्यामिली चर्चमा पास्टर रूपमा आबद्ध हुनुहुन्छ। केडी भण्डारीसँग म अन्तरङ्ग गर्नेछु। जीवनकै पाटो, जीवनकै बाटो, विभिन्न आयामहरूमा, विभिन्न बाटाहरूमा हेर्दाखेरि के भोगिने रहेछ, के देखिने रहेछ, जीवनलाई कसरी बुझ्नुपर्ने रहेछ या बुझिँदैछ, यस बारेमा कुराकानी गर्नेछु। केडी भण्डारी सर, यहाँलाई यो कर्कलाको पानी गफ तेस्रो श्रृङ्खलामा स्वागत छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँले यो अवसर मलाई दिनुभयो। म नमस्कार पनि भन्न चाहन्छु यो श्रृङ्खलामा जोडिन पाएकोको लागि।
तपाईँ को हो र के हो, यहाँबाट सुरु गरौँ न।
यसलाई छोटकरीमा मैले भन्नुपर्दा म यस धरातलमा जीवित प्राणीहरूमा सभ्य जाति, जो मानव जाति एक पृथक मानव सभ्यतामा जिउँदै गरेको, सुरुमा अमेरिका आइडाहो, पछि सिन्सिनाटी सरेको, शारीरिक अवस्थामा कृष्ण भण्डारी अथवा केडी भण्डारी काइँलोले चिनिने एक पुरुष हुँ र अहिले म यसरी नै अगाडि बढिरहेको एक मानव व्यक्ति हुँ।
तपाईँ एउटा उच्चतम मानव जातिको एउटा स्वरूप हो, एउटा अङ्ग हो, होइन? यहाँले निकै राम्रो अध्ययन गर्नुभएको छ र धेरै विद्यार्थीहरूलाई अध्यापनमा धेरै कुराहरू सिकाउनु भएको छ जुन संस्कृत भाषामा। बनारसमा आचार्यसम्म पढेको संस्कृत शिक्षाबाट भिन्न धारमा आज तपाईँ हुनुहुन्छ। त्यो शिक्षाबाट के पाउनुभयो या के पाउनु भएन, अथवा जीवनलाई बुझ्ने तरिकामा के फरक पाउनुभयो त्यो शिक्षाबाट आर्जिएको विद्याबाट?
धन्यवाद। प्रश्न गम्भीर छ अनि मिठो पनि छ। मैले मेरो संस्कृत अध्ययनको क्रममा अगाडि बढ्दै जाँदा धेरै कुरो पाएको पनि हुँ, पाएको पनि थिएँ। त्यो चाहिँ त्यहाँभित्रको अध्ययनले र वर्तमानलाई मैले हेर्दाखेरि चाहिँ त्यो त्यति बेलाको अवस्थाको अध्ययनले मैले के पाइरहेको छु भने त्यो चाहिँ एक प्रकारको चाडपर्व दसैँ तिहारमा नयाँ वस्त्र पाएर रमाए जस्तो मात्र रहेछ। जसरी एउटा वस्त्रले जीवन चल्दैन अथवा भनौँ जाँदैन, शारीरिक जीवन बाँचुन्जेल धेरैचोटि फेरिरहनु पर्छ। ठिक त्यस्तै बार बार फेरिरहनु पर्ने 84 योनि जीवनको चक्र बार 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 बदलिरहनु पर्ने मेरो अध्ययनबाट पाएको शिक्षाको अवस्थाबाट मुक्त हुने बाटो म खोजिरहेको थिएँ। मेरो खोज आध्यात्मिक खोज पनि हो र मेरो खोजाइ लामो खोजाइपछि मैले एउटा यस्तो ईश्वर प्राप्त गरेँ जसले 84 योनि जीवनको चक्रको जो बार बार बदलिरहनु पर्ने ठाउँबाट फुत्त निकालिदिनु भयो र अनन्ततामा परमेश्वरको राज्यमा पुर्याउने पुल बनेर मेरो जीवनमा येशू आउनुभयो र मेरो जीवनलाई आध्यात्मिक जीवनमा बदलाइदिनु भयो र मेरो जीवनले अब 84 योनि जीवनको चक्रबाट मुक्त भएको मैले ठहर गरेको छु। हुन त मृत्युबारे सत्य कुरा थाहा पायौँ भने विभिन्न कुरीति अनि अन्धविश्वासबाट हामी मुक्त हुन्छौँ। बाइबलले हामीलाई सिकाउँछ दुईपल्ट जन्मिने एकपल्ट मर्छ र हाम्रो विश्वास हो शरीरमा मर्छौँ, एकपल्ट मर्छौँ, आत्मामा मर्दैनौँ। अनि मत मतान्तरभित्र भन्नका लागि धेरैले ईश्वर एउटै हो भन्छन्, जसरी हिँडे पनि पुग्ने त एउटै ठाउँमा हो भन्छन्, तर म भन्छु एउटै हो भने किन धेरै धेरैलाई पछ्याइरहनु, ईश्वर एउटै हुनुहुन्छ भन्ने कुरालाई मैले बुझेँ र यो ठाउँमा आइपुगेँ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा मात्र स्वर्गको ढोका उघार्न सक्ने अधिकार रहेछ भन्ने बुझेको भएकाले त्यो पौरेर पार गर्न नसक्ने अथाह मार्गबाट तपाईँकै प्रश्न अनुसार फड्को मारेर एकमात्र परमेश्वरको राज्यमा मैले यतिखेर प्रवेश गरेको छु। र अहिलेलाई तपाईँको प्रश्न अनुसार यतिमा राखेँ यहाँनिर।
यो भनेपछि अलिकति सहज, अलिकति सिधा हिँड्न सकिने, अलिकति बाङ्गो टिङ्गो नभइकन हिँड्न सकिने बाटो रहेछ तपाईँको लागि, होइन?
यो सिलसिलामा मैले भन्नुपर्दा र पहिलाको मेरो अध्ययन अनुसारलाई हेर्दा त्यहाँ चाहिँ विविधता, धेरै प्रकार, यता जाने कि उता जाने, यो गर्ने कि त्यो गर्ने भन्ने एकदम कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो छुट्याउनलाई गाह्रो भइरहेको अवस्था। तर मैले जब येशूलाई प्राप्त गरेँ र बाइबल अध्ययन पनि गरेँ, त्यहाँभित्रबाट चाहिँ एउटै मात्रै ईश्वरलाई मैले देखेँ, भेटेँ र एउटै मात्रलाई जे भन्दा पनि, जे पुकार्दा पनि, जुन कुरोको लागि माग्दा पनि एउटै ईश्वरसँग माग्दा सबै कुरो हुँदो रहेछ भन्ने कुरालाई मैले थाहा गरेँ।
ठिक छ, यसबारेमा फेरि पनि पछि कुरा गरौँला पनि। अलिकति त्यहाँबाट म अर्को अलिकति विगत को केही कुराहरू। 1990मा भुटानमा आन्दोलन भयो। तपाईँ एक हिसाबले भुटान आन्दोलनको त्यो आन्दोलनमा सक्रिय योद्धाको रूपमा पनि तपाईँका साथीहरूसहित, होइन, बनारसको प्रभाव हो, त्यहाँको अध्ययनको प्रभाव हो, तपाईँहरू त्यहाँ होमिनु भयो, भिडिनु भयो। त्यति बेलाको युवा, जुन आन्दोलनमा होमिएको युवा केडी भण्डारी र आज बाँच्दै गरेको केडी भण्डारीको जीवनमा के फरक या के चाहिँ भिन्नता या के चाहिँ सुधार या निखार या के चाहिँ हुँदैछ, के कसरी बुझ्नुहुन्छ त्यसलाई?
धन्यवाद प्रश्नको लागि। जति लामो प्रश्न गर्नुभयो त्यति लामो उत्तर नहुन सक्ला। मेरो भनाइ युवा शब्दले नै एक प्रकारको अर्थ दिइरहेको हुन्छ भने जसमा जोसिलो, उन्मत्त, केही गर्छु जस्तो भइरहने गरिरहने यस्तो खालको जीवन हुन्छ युवा जीवन भनेको।
त्यति बेला त परिवर्तन गरिहाल्छु, होइन, त्यहाँ त राजनैतिक परिवर्तनको कुरा थियो, त्यहाँदेखि अधिकारको प्राप्तिको कुरा थियो, त्यो लडाइँमा त लडिहाल्छु जितिहाल्छु भन्ने थियो नि त त्यतिखेर झोँक, होइन, युवाको झोँक त।
म त्यही कुरालाई अगाडि बढाइरहेको छु। युवा नै एउटा जोसिलो हुन्छ, शब्द नै जोसिलो हो, उन्मत्त पनि हुन्छ, गरिहाल्छु भन्ने पनि हुन्छ। त्यो अवस्थामा काम गरिएको भए तापनि है त्यति बेलाको जुन होमिने एउटा एक किसिमको अन्धधुन्द होमिने, अर्काले जे भने त्यसैमा लागि पर्ने, ए हो र त्यसो पो हो भनेर आफूले बुझ्नु सुझ्नु केही नपरिकन त्यता होमिने खालको एक प्रकारको युवा जीवन थियो भने है, त्यसलाई पचाउँदै आएको अवस्था थियो भने अहिले चाहिँ केडी भण्डारी जुन काइँलो हो अहिलेको अवस्थामा भने सभाको शोभाको मुकुट बन्न लागेको 55 वसन्त नागिसक आध्यात्मिक विचारलाई बोकेर सेवा सङ्गतिमा रहिरहने बुढ्यौली स्वभावको आफूलाई म आफैले आफूलाई त्यो कुराले पाउँदछु र जीवन यसरी परिवर्तन हुँदछ। युवा जब जीवनसँग सोच्दा पनि दाँच्दा पनि त्यो अवस्थासँग अहिलेको अवस्थाले चाहिँ मेल खाँदो रहेनछ।
भनेपछि धेरै कुराहरूले जीवनमा पाठ पढिँदै आयो, सिक्दै आयो, होइन? जीवनका भौतिक पक्ष पनि सिक्दै आयो, आध्यात्मिक पक्ष पनि सिक्दै आयो। यसरी भिन्नै धारमा हामी अहिले हिँडिरहेका छौँ, होइन त?
दुवै धारमा बराबर रूपमा बढेर अगाडि आइयो। धेरै कुराहरू मानिससँगको जमातसँगको सङ्गति सङ्गत कसरी गर्नुपर्छ त्यस कुरालाई पनि सिक्दै आइयो।
पाठहरू सिक्दै जाउँला जीवनमा, अझै सायद धेरै सिक्नु छ होला। मृत्यु नहुन्जेलसम्म सिकिरहनुपर्छ मान्छेले, होइन त केरी सर?
सिकिरहनुपर्छ, सिकिरहनुपर्छ।
तपाईँले त्यही आन्दोलनको दौरानमा देखेको भोगेको जीवनहरूलाई चाहिँ शब्दहरूमा नै उतार्नुहुन्थ्यो। मलाई थाहा छ तपाईँले एउटा चिया बगानको निकै राम्रो कविता लेख्नु भएको थियो त्यतिखेर देख्नु भएको, होइन? बिहान बिहान उठ्दा घन्टी बज्छ, अनि त्यहाँदेखि चाहिँ मान्छेहरू सबै डोकाहरू बोकेर चियाका पत्ती टिप्न जान्छन्, चियाका पत्ती पत्तीमा जीवन छ त्यहाँ। त्यो जीवन र अहिले हामीले भोग्दै गरेको जीवन या हामीले शरणार्थी शिविरमा भोगेको जीवन, यो कुराहरूलाई तपाईँले अहिले कसरी पछाडि यसो रिफ्लेक्सन गर्दाखेरि नि, आफै पछाडि फर्केर निहाल्दाखेरि त्यो कसरी तपाईँ त्यो कविता छ भनेदेखि सुनौ न।
मानिसको जीवन आफूले भने जस्तो र गर्छु जस्तो भने जस्तो त्यो नहुँदो रहेछ। मैले देखेको चिया कमानको जिन्दगी पनि बडा दुःखदायी जिन्दगी मैले देखेको छु। हुन त आफ्नो घर भए तापनि त्यो समुदायको एउटा चालचलन, रीतिथिति, व्यवहारहरू एकदम अन्धकारमय देखेर मैले कविता लेखेको थिएँ। तर त्यो कविता अहिले मसँग नभएको हुनाले अलिकति मैले भुटानसँग जोडेको र मेरो बाबासँग जोडिएको, भुटानको माटो र मेरो बाबासँग जोडिएको कविता छ। त्यो कवितालाई उठाउने यदि स्वीकृति भए म त्यसलाई उठाउने छु।
जानुहोस्, गरौँ न, गरौँ, पढ्नुहोस्।
त्यो कविता एउटा भुटान र मेरो बाबासँग जोडिएको छ। कविताको शीर्षक चाहिँ रहेको छ पुतली भिर र मेरा बाबा। एउटा देशभित्र मेरा जवान हजुरबालाई दास बनाउन लगिएको देश, जहाँ घोरेटो र गोरेटो सम्भवतः कतै कतै भएको, गाडी गुड्ने त कुरै थिएन। राजधानी थिम्पू जाने बाटो, पुतली भिर जुन भिर हो, भेडाहरू, साँडेहरू, गधाहरू, हिँड्न नसक्ने पाखा पखेराहरू, मजदुर, नोकर, चाकर हात टेकेर लामो सुस्केर हाल्दै, लामो सुस्केर हाल्दै खुइया खुइया गर्दासम्म उक्लन नसक्ने भित्तो उक्लेर थिम्पू पुग्नेहरूलाई मैले सम्झँदै सलाम गर्न चाहे। बाउ छोरा छोरी र आफ्नासँग, बाउ छोरा छोरी र आफ्नासँग एउटै भाँडामा पाकेको अन्नको आफ्नै झुप्रा घरहरूका मझेरीमा कहिल्यै आनन्दको प्रीतिभोज भएन। सपना विपना साँझ बिहान र दिन पुतली भिरको बाटो खन्नमा नै मेरा बाबाको दिनचर्या रहँदथ्यो। त्यो अनुहारको पसिना सम्झँदा बलिन्द्र पसिना झरेर कमेजमा देखिएका दागहरूले भुटान र पुतली भिरको नक्सा, भुटान र पुतली भिरको नक्सा छर्लङ्गै दर्शाउँदथ्यो। पृथ्वीको रफ्तारले घुमाएर घामलाई पनि बाबाको डाँडोमाथि पार्थ्यो कि क्या हो। त्यतिखेर बाबाले खनेको बाटो अहिले त्यहाँ त्यो सडकमाथि त अघि कि म अघि गर्दै लस्करै गुड्ने गाडीहरूमा आज छोराहरू पनि गाडी गुडाउँछन्। उनीहरूले त्यो बाटो मात्र देख्छन्, उनीहरूले त्यो बाटो मात्र देख्छन्। म उनीहरूभन्दा धेरै टाढा छु, म त्यो बाटो र बाबालाई देख्छु। उनीहरू त उतै छन्, बाबा स्वर्गमा, म परदेशमा। तर किन हो किन बाबा स्वर्गमा, म परदेशमा, तर किन हो किन आज पनि म देखिरहेको छु भुटान र पुतली भिरको नक्सा बाबाको त्यो च्यातिँदै गरेको कमिजमा, भुटान र पुतली भिरको नक्सा बाबाको त्यो च्यातिँदै गरेको कमिजमा। धन्यवाद।
धन्यवाद केडी सर। त्यो कविता जुन इतिहास परक कविता छ, इतिहास लेखिएको थियो, इतिहास रचिएको थियो, तर त्यो इतिहास त्यही सडकमा मात्रै सीमित छ। त्यहाँ काहीँ कुनै सुनौला अक्षरले कुनै किताबमा कुनै उसमा चाहिँ ती बलिदानहरू, ती योगदानहरू अङ्कित छैनन्। तपाईँले भन्नुभयो हामी परदेशमा छौँ, जीवन यसरी नै विभिन्न मैदानहरूमा, विभिन्न पहाडहरूमा, विभिन्न उकालीहरूमा, ओह्रालीहरूमा झर्दै चढ्दै, कहिले सुगम कहिले दुर्गम हुँदै हामी आज यो उसमा छौँ। जिन्दगी बाँच्दै जाँदाखेरि हरेक प्रकारका जिन्दगी हामीले बाँच्दा रहेछौँ। विलियम सेक्सपियर, नाटककार विलियम सेक्सपियरले भनेको चाहिँ साँच्चै रहेछ कि क्या हो कि यो भूगोल नै, यो पृथ्वी नै चाहिँ एउटा नाटक, नाट्यशाला, अनि हामी यहाँका मान्छे जति सबै नाटकका पात्र। तपाईँलाई के लाग्छ भनेको तपाईँको बाबाले त्यो दुःख जिन्दगी भोग्नुभयो, तपाईँका आफन्तहरू दाजुभाइहरूले त्यहाँ गाडी गुडाउँछन् या हिँड्छन्, तर बाबा स्वर्गमा हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ। तपाईँले ती सबै दुःखहरूसँग, बाबाले गरेको दुःखसँग साक्षात्कार गर्ने जिन्दगी तपाईँले जिरहेको जस्तो लाग्छ या लाग्दैन?
वर्तमान परिस्थितिलाई हेर्दा बाबाले जुन ठाउँमा जसरी आफ्नो सम्पूर्ण जीवनलाई यापन गर्नुभयो त्यो ठाउँमा अहिले हामी हुर्किन बढ्न मात्रै सक्यौँ। तर जब जवानबाट माथि चढ्दै जाँदा त्यस ठाउँमा, त्यस भूमिमा रहेर केही कुरो गर्छु, केही आर्जन गर्छु भन्ने अवस्थामा हामी त्यहाँ रहन नसक्ने अवस्था, त्यो परिस्थिति जन्मिएको कारणले गर्दाखेरि म बाबादेखि त्यत्तिकै पनि टाढा थिएँ। पछाडि जब म टाढिएँ, म एउटा देशदेखि अर्को देशमा स्थानान्तर भएँ, त्यस पछाडि बाबा अझै टाढाको देशमा स्थानान्तर हुनुभयो, जो कि म फेरि कहिले पनि भेट्न सक्दिनँ। त्यस्तो अवस्थादेखि एकदम धेरै टाढा र यसरी परदेशको भूमिमा रहनु परिरहेको अवस्थाले अलिकति पुरानो कुराले कहिले कहिले झलक झुलुक चाहिँ पार्छ, दुःख लाग्छ। समयकाल परिस्थितिले गर्दाखेरि हामीलाई यस ठाउँमा ल्याएको छ। र यो अवस्थाले बाल्य अवस्था एउटा जवान अवस्था हो, त्यो चाहिँ अर्धवंशीय अवस्था थियो, हुँदै आउँदाखेरि यो अवस्थामा आइपुगेको अवस्था छ अहिले।
यो बाटोबाट, जुन बाटोमा तपाईँ अहिले हिँड्दै हुनुहुन्छ, येशू मसीहको किङडम अफ गड यानि कि भगवानको अधिराज्य पुग्ने यो बाटोबाट तपाईँले बाबासँग साक्षात्कार गर्ने मौका हुन्छ कि हुँदैन होला?
बडा गम्भीर प्रश्न हो यो प्रश्न है। अहिले बाल्य अवस्था, जवान अवस्था, त्यस पछाडि हाम्रो अवस्था भनेको अर्धवंशी अवस्था हुन्छ। अर्धवंशी अवस्था पछाडि बिस्तारै वृद्ध अवस्था हुन्छ, अनि पछाडि सुत्ने अवस्था हुन्छ। सुतेपछि उठ्दै नउठ्ने अवस्था जुन बाबाले लिइसक्नु भएको छ।
हो।
तर अब अहिले हामी यहाँ बोल्दै गरेको अवस्था पछाडि बाबालाई भेट्न सक्ने अवस्था छ कि छैन भन्ने प्रश्नको उत्तरमा अहिले म जुन ठाउँमा छु त्यस ठाउँबाट हेर्दाखेरि बाबासँग मेरो फेरि दोबारा भेट हुने सम्भावना त्यति देख्दिनँ म। किनभने बाबाले लिएको जुन प्रकारको एउटा आध्यात्मिक जुन एउटा मार्गमा हुनुहुन्थ्यो, त्यो मार्गलाई लिएर र अहिले मैले लिएको कुरालाई लिएर हेर्दाखेरि हाम्रो सायद भेट नहुन सक्छ, हाम्रो भेट हुन सक्दैन जस्तो लाग्छ मलाई।
ठिक छ। हजुर, अलिकति अर्को प्रसङ्ग कुरा गरौँ। अब नेपाली साहित्यको या संस्कृत साहित्यको वाङ्मयको कुरा गर्दाखेरि नि यसले पनि त जीवन दर्शन केही त दिन्छ नि होइन? नेपालीले पनि दिन्छ, संस्कृतले पनि दिन्छ, हरेक विश्वका अनेक भाषाका साहित्यिक वाङ्मयले चाहिँ जीवनलाई एउटा जीवनको एउटा दर्शन, एउटा बाटो देखाउँछन् नि होइन?
अवश्य दिन्छ, अवश्य देखाउँछ।
तपाईँले नेपाली या संस्कृत वाङ्मयलाई एकदमै नजिकबाट सिक्नुभयो, पढ्नुभयो, आत्मसात गर्नुभयो। अहिले तपाईँ अनुदित पहिला हिब्रू अनि पछि लेटिन अनि रोमन हुँदै अब अङ्ग्रेजीमा र अहिले नेपालीमा जुन साहित्य होइन, त्यो आध्यात्मिक येशू मसीहको बाटाका बाइबलका अनेक उयोहरू पढ्दै हुनुहुन्छ। त्यो पढ्दाको जीवन दर्शनलाई कतै मिल्दोजुल्दो तारतम्य छ कि छैन कि, या चाहिँ तपाईँको जीवनमा के प्रभाव परिरहेको छ कि कस्तो छ, यो तुलनात्मक रूपले भन्न खोजेको मैले।
यो संस्कृत भाषासँग जोडिएको अहिलेको अवस्थालाई यहाँले उठाउन खोज्नु भएको हो।
संस्कृत मात्रै नभएर संस्कृत नेपाली वाङ्मय साहित्यको कुरालाई ले दिएको जीवन दर्शन र अहिलेको अनुदित कृतिहरू जुन पढ्नुहुन्छ तपाईँ होइन, त्यसको साहित्यले दिएको जीवन दर्शन।
यो अवस्थालाई हेर्दाखेरि साहित्य भनेको जीवनलाई देखाइदिने एक प्रकारको दर्पण हो।
हजुर, हो हो।
साहित्यिक दर्पणमा जसले हेर्न मन गर्दछ उसले बुझ्ने प्रयास गरेको खण्डमा उसको जीवन त्यहाँबाट स्वतः परिमार्जन भएर असल ठाउँमा आफूलाई उभ्याउन सक्षम बन्नेछ। तर साहित्यबाट भाग्न खोज्नेको जीवन भने पृथक तरिकाले आफूलाई चलाउन चाहन्छ भन्ने मेरो यो छोटो विचारलाई राख्दै गर्दा साहित्य संस्कृत वाङ्मयभित्रको साहित्य र नेपाली जगतमा देखिएको साहित्यको अलिकति फरक चाहिँ छ, किनभने संस्कृत साहित्य एकदम गम्भीर छ, गहिरो छ, त्यहाँ विशेष मात्रामा छन्द अलङ्कारहरूको विशेष वर्णन गरिएको छ र विशेष कुराकानी चाहिँ संस्कृत साहित्यमा छ।
हजुर हजुर।
नेपाली साहित्यमा छन्द अलङ्कारहरूलाई कति ठाउँ अहिले छोडिएको अवस्था पनि छ, जस्तै हाइक्यूमा अनि त्यहाँदेखि अरू अरू विधाहरू छन्, उदक भन्ने एउटा विधा छ अहिले। यिनीहरूमा त्यो छन्द अलङ्कारहरूको त्यति जरुरत नपरेर शब्दलाई संयोजन गरेर एउटा गहिरो विचार के छ त्यो विचारलाई बाहिर ल्याइदिने त्यो अवस्था देखिएको छ र धेरै फरक छ संस्कृत साहित्य र नेपाली साहित्य। अनि अहिले जो मैले अध्ययन गरेको छु बाइबलभित्र पनि धेरैवटा पुस्तकहरू छन्, त्यहाँभित्र पनि कविताहरू छन्। पाँचवटा अध्यायहरू त त्यहाँ पाँचवटा ठाउँबाट त त्यहाँ सबै साहित्यकै जस्तो चाहिँ उच्चारण भएको, साहित्य जस्तै चाहिँ बोलिएको, साहित्य जस्तै कविताहरू लेखिएको चाहिँ पुस्तक बाइबलमा पनि छ र यो क्षेत्रमा पनि साहित्य छ। र साहित्य जुन ठाउँमा गए पनि साहित्य चाहिँ छ। मैले अघि नै भने साहित्य एउटा जीवनलाई देखाइदिने एक प्रकारको दर्पण हो, जसले यसलाई हेर्न चाहन्छ उसले आफूलाई त्यहाँभित्रबाट परिमार्जन गरेर जीवनलाई सुधारमा ल्याउन सक्दछ र यसरी नै साहित्यलाई हामी बुझ्न सक्दछौँ।
भनेको यो जुन दर्पण तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो दर्पण चाहिँ तपाईँले अहिले पढ्दै गरेको अनुदित कृतिहरूका दर्पण जुन एउटा आध्यात्मिक बाटोमा भेटिने साहित्यिक दर्पण छ त्यो चाहिँ अलिकति छर्लङ्ग छ, अलिकति त्यसले सजिलो मार्ग या एकदम सही ठाउँमा सही तरिकाले पुर्याउँछ भन्ने कुराको जीवन दर्शन तपाईँले पाउनुहुँदैछ हो?
एकदम असल कुरा गर्नुभयो, किनभने बाइबलभित्रको जुन साहित्यिक ढङ्गमा लेखिएको जुन जुन पुस्तकहरू छन् है, ती पुस्तकहरूमा जीवनलाई एक रूपतामा लिएर एक प्रकारले ईश्वर प्राप्ति सँगसँगै स्वर्ग राज्यको बाटोलाई चाहिँ हरेक ठाउँबाट चाहिँ देखाइएको अवस्था छ। एकदम राम्रो कुरो हो यो, एकदम।
अच्छा,
बाइबलभित्र त्यस्तो विपरीत दिशामा अनेक दिशामा उथल पुथल भएर बाँच भन्ने अवस्था छैन। जहिले पनि एकदम बाटो, सत्य र जीवन चाहिँ येशू ख्रिस्टमा छ र येशू ख्रिस्टको माध्यमबाट मात्रै स्वर्ग राज्यको ढोका उग्रिने अवस्था छ भन्ने कुरालाई चाहिँ बाइबलमा धेरै ठाउँबाट देखाइएको र साहित्यिक कुराहरूबाट पनि त्यही कुराहरू देखाइएको कुरा चाहिँ अवस्था छ, त्यस्तै छ।
हुन त अध्यात्म जीवन जसले जसरी जिए पनि मान्छेले अध्यात्म एउटा भित्री मान्छेभित्रै आफैभित्रै पसेर हेरेर त्यो अध्यात्मको बाटो समात्ने हो क्या र होइन? अब यीशु मसीहको बाटो भए पनि, कृष्णको बाटो भए पनि, मोहम्मदको बाटो भए पनि चाहिँ मान्छेले आफैभित्र पहिले पस्नुपर्ने र उसले आफूले आफूलाई बुझ्नुपर्ने र उसले त्यो बाटोमा सही तरिकाले लगाउनु पर्ने त्यो अध्यात्म चिन्तन होला सायद, होइन?
मैले सही बुझेँ?
आफैले आफैलाई बुझ्नका लागि त केही न केही आफूभन्दा अगाडिको व्यक्तिले बताउनु नै पर्ने हुन्छ र धर्मशास्त्रहरू हुन्छन् त्यसलाई पनि अध्ययन गर्नुपर्छ र आफ्नो जीवनलाई अनि त्यहाँभित्र राखेर हेर्नुपर्छ। अनि आध्यात्मिक होइन भौतिक यी कुराहरूमा अगाडि बढ्नलाई ती कुराहरूले सहयोग गर्दछ। अब त्यत्तिकै म आफू एक्लै परिवर्तन हुन्छु, म भए परिवर्तन भन्ने कुरा चाहिँ आफैले आफूलाई, किनभने अरूलाई नहेरेर अर्कोको त्यो ग्रन्थहरूलाई नहेरिकन चाहिँ थाहा गर्न चाहिँ सकिँदैन। अलिकति भिन्न विचार भयो त्यहाँनिर थोरै।
ठिक छ, केही छैन, भिन्न विचारहरूको नै सम्मान गर्नुपर्छ। अब अन्तिमतिर आउँदैछु म, निर्धारित समय सकिन लागेको छ। यो अन्तिमको चाहिँ हामी आयौँ कहाँ र जान्छौँ कहाँ? आयौँ कहाँबाट र जान्छौँ कहाँ?
बाइबलबाट हेर्दा परमेश्वर एक हुनुहुन्छ भने तपाईँको समग्रमा माथिदेखि आएका प्रश्नको थोरै उत्तरलाई म सबै मिलाएर अहिलेको प्रश्नलाई जोड्न गइरहेको छु। विविध धर्मग्रन्थहरूबाट हेर्दा अनेक अनेक पाइन्छन्, जसलाई न याद गर्न सकिन्छ न मनाएर मनाउन सकिन्छ है। अब रह्यो जीवन र मृत्युको कुरो। ईसा मसीहले भनेको राज्य चाहिँ परमेश्वरको राज्य हो, त्यहाँ मृत्यु नै छैन। जो उहाँको राज्यमा सर्दछ उसले अनन्तताको जीवनलाई प्राप्त गर्दछ। अन्तिम दशा भनेकै नै मृत्यु हो। मृत्यु बारे सत्य कुरा थाहा पाउँदा हामी झुटा साबित बन्न सक्छौँ अथवा बन्न पुग्छौँ, किनकि हामीलाई त्यसरी देख्छन् अरूले देख्दा। मरिसकेको मानिसले कुनै किसिमको दुःख वा पीडा महसुस गर्दैन भनेर बाइबलले बताउँछ। हामी तिनीहरूसित कुरा गर्न सक्दैनौँ, न त तिनीहरू हामीहरूसित कुरा गर्न सक्छन्। हामी तिनीहरूलाई मद्दत गर्न सक्दैनौँ, न त तिनीहरू हामीलाई मद्दत गर्न सक्छन् जो मरिसकेका छन्। तिनीहरूले हाम्रो कुनै हानि गर्न सक्दैनन्, त्यसैले तिनीहरूसित डर मान्नु पनि पर्दैन। तर थुप्रै धर्मले मानिस मरेपछि अर्कै लोकमा जान्छ अनि धर्मगुरुहरूलाई दान दिउँ भने मरेका मानिसहरूले ती कुरा पाउँछन् भनेर सिकाउँछ। तर मानिस मरेपछि कहाँ जान्छ त्यो बारे सत्य कुरा थाहा पाउँदा हामीलाई त्यस्ता झुटा कुराहरू गर्ने भनेर आरोप आउँछ। तपाईँको प्रश्न थियो, अब अन्तिममा हामी जान्छौँ कहाँ र आयौँ कहाँबाट? आउन त हामी परमेश्वरको सृष्टिबाट आएका हौँ, उहाँले नै सृष्टि गर्नु भएको हो। तर जाने कुरा चाहिँ तपाईँको प्रश्नबाट मैले अलिकति भन्नुपर्दा बाइबलमा चाहिँ आउने कुरा चाहिँ परमेश्वरले माटोद्वारा माटो बनाएर माटोमा यो अहिले हाम्रो देखिएको शरीर जस्तै प्रकारको आकृति बनाएर त्यस पछाडि परमेश्वरले मानिसको शरीरमा अर्थात् त्यो बनाइएको प्रतिमामा, मूर्तिमा अथवा त्यो माटाको ढिक्कामा बनाइएको स्वरूपमा चाहिँ सास फुकिदिएर चाहिँ हामीलाई जीवित तुल्याउनु भएर हामी मानव छुट्टै प्रकारको जाति भयौँ र उहाँकै स्वरूपमा हामीलाई सृजना गरिएको भनेको बाइबलले हामीलाई सिकाउँदछ। उहाँकै स्वरूपमा भनेपछि उहाँ पनि आत्मामा हुनुहुन्छ र हामीलाई पनि त्यो आत्मा चाहिँ दिनुभएको छ र हामी त्यही आत्मालाई लिएका, परमेश्वरको आत्मालाई लिएका हामी मानिस जाति पर्दछौँ। तर पछि गएर के भयो भने मानिसले गल्ती गर्यो, गल्ती गरेपछि पाप भित्रिएको थियो। त्यो पाप भित्रिए पछाडि प्रभु येशू आउनुभयो अनि प्रभु येशू आएपछि फेरि त्यो पापलाई कसरी निवारण गर्ने भन्ने कुरालाई चाहिँ नयाँ नियममा आएपछि हामी ती कुराहरूलाई भेट्दछौँ र परमेश्वरको मार्गमा अगाडि बढ्ने ती कुराहरू भेट्छौँ। यसरी धर्म पछि फरक फरक कुराकानी हुन्छन्। कुनै कुनै धर्मले असल मानिस स्वर्ग जान्छ, खराब मानिस नरक जान्छ भनेर सिकाउँछ। कुनै धर्मले चाहिँ मरेको मानिसको आत्मा तिनीहरूको पुर्खासित मिल्न जान्छ भनेर सिकाउँछ। अनि कतिपय धर्मले मरेपछि आफ्नो कर्म अनुसार मानिसको न्याय गरिन्छ अनि तिनीहरूको पुनर्जन्म हुन्छ अथवा तिनीहरू अर्कै मानिस वा जनावर भएर फेरि जन्मन्छन् भनेर सिकाउँछ। विभिन्न धर्मले फरक फरक कुरा सिकाए पनि धेरै जसो धर्मले सिकाउने एउटा कुरा भने ठ्याक्कै मिल्छ, एउटा कुरा चाहिँ मिल्छ, त्यो हो मानिस मरे पनि उसको कुनै न कुनै अंश चाहिँ जीवितै रहन्छ, त्यो हो आत्मा।
आत्मा परमेश्वरले मानिसलाई मर्नको लागि सृष्टि गर्नुभएको थिएन भनेर हामी जान्दछौँ। हामी जसले बाइबल अध्ययन गरेका छौँ, पढेका छौँ, उसले यो कुरो बुझ्छ कि आत्मा मर्दैन। येशूले पनि भन्नुभएको छ, मृत्युलाई निद्रासित तुलना गर्नुभएको छ। येशू मसीहले मर्नु भनेको चाहिँ जसरी निद्रामा पर्छ मान्छे त्यस्तै प्रकारको तुलना गर्नुभएको छ। बाइबलको यूहन्ना 11:11-14 पनि हामी त्यो कुराहरूलाई भेट्न सक्छौँ। उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ, त्यसैले अरूको के हुन्छ जान्दिनँ, म चाहिँ स्वर्ग जान्छु। तपाईँको प्रश्न चाहिँ कहाँ जाइन्छ भन्दा अरू कहाँ जाने हो त्यो म जान्दिनँ, तर मैले प्रभु येशूलाई पाए पछाडि र उहाँको उद्धारकर्ता र मुक्तिदाता उहाँलाई स्वीकारिसकेपछि म चाहिँ स्वर्ग जान्छु, मेरो विश्वास हो
भन्ने विश्वास हो। ल ठिक छ, राम्रो कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि। मेरो समय सकिसकेको छ, नाघी पनि सकेको छ र यो कुराकानीमा धेरै कुराहरू जोडिए। तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हवस् त।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो मैले तपाईँलाई नामै लिएर भन्नुपर्दा बुद्धमणि ढकाल जो हुनुहुन्छ उहाँले मलाई यो समय दिनुभएको छ र उहाँको जुन आफ्नो जुन क्षेत्रबाट उहाँ काम गरिरहनु भएको छ त्यो क्षेत्रलाई एकदम उत्तरोत्तर प्रगतिको मार्गमा अगाडि बढिरहन सकेको होस्, मेरो शुभकामना पनि छ र तपाईँको जीवन र तपाईँको पारिवारिक जीवनमा पनि म शुभकामना बोल्दै म तपाईँबाट बिदा हुन चाहन्छु। हुन्छ, मैले नमस्ते सँगसँगै जय मसीह पनि भने।
हस्,
जय मसीह।
धन्यवाद, धन्यवाद।